नेसनल अर्गनाइजेसन देवदह सभा अन्तर्गत पर्ने वार्ड नम्बर 12 को अधिवेशन घोषणा सभाका सभाध्यक्षज्यू, पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, प्रदेशबाट अनि जिल्लाबाट अनि नगरपालिका वडाबाट पाल्नुभएका सम्पूर्ण साथीहरू, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म यात्रा तर्फबाट र जिल्ला सभा रुपन्देहीको तर्फबाट क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। जुकाको जय मङ्गोल। म धेरै नबोलाउँदा है, अलिकति भन्न पऱ्यो होइन। हामी अहिले यस सभा गणतन्त्र दिवसमा छौँ र मङ्गोल नेसनल अर्गनाइजेसन देवदह नगरसभा अन्तर्गत पर्ने वडा नम्बर 12 का यो अधिवेशनमा छौँ। अनि यस अधिवेशनबाट चयन भएका जति पनि पदाधिकारीहरू छन्, उहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। राम्रो कार्यकाल बितोस्। सबै मैले हेरेँ, भाइ बहिनीहरू नयाँ नयाँ हुनुहुन्छ, सानो उमेरको हुनुहुन्छ, धेरै कुराहरू बुझ्न र सिक्न अझै छ। अनि हाम्रा ती पनि वडामा चयन भएका साथीहरूमा मङ्की सी अनि मङ्की do, एउटा फर्मुला छ अङ्ग्रेजीमा, मङ्की सी मङ्की do भन्छ। बाँदरले जे देख्यो त्यही गर्छ, होइन? अङ्ग्रेजीमा यस्तो भनाइ छ। नेपालीमा हामीले जे देख्छौँ त्यो गर्छौँ, सुनेको कुरा हामीले गर्दै गर्दैनौँ। बाबाले भन्छ, छोरा तन्ना खाने होइन है, चुरोट खाने होइन भनेको कुरा यो मस्तिष्क र बडीले गर्दै गर्दैन। यो आँखाले जे देख्छ त्यही गर्छ। तसर्थ हामीमा पनि जिम्मेवारी छ। हामी जति पनि अग्रज पहिला आयौँ, केन्द्र नेपालदेखि लिएर नगरसम्म हामी सिक्दै सिक्दै कतिपय सिक्नै छ, सिक्दै आएका छौँ। हामीले जे गर्छौँ तलको भाइ बहिनीले त्यही गर्ने हो। च्यालेन्ज हामीमा पनि छ। च्यालेन्ज नयाँ हाम्रो भाइ बहिनी जो वडाको 12 नम्बर वडाका भाइ बहिनी हुनुहुन्छ, उहाँहरूमा पनि यो च्यालेन्ज छ। तपाईँहरू सिक्दै जानुहोस्, बुझ्दै जानुहोस्। यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको एउटा महासागर र ठुलो दर्शन हो। यही दर्शनको आडमा नै हामीले मुक्ति पाउने हो। माथि लेखिएको छ, 21औँ शताब्दी अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो भनेर। मङ्गोल नेसनल अर्गनाइजेसनको यो दर्शनले नै हामीलाई मुक्ति दिन्छ। तसर्थ हामीले सिक्दै जाउँ। अनि अर्को कुरा, गणतन्त्र त भन्यौँ होइन, लोकतन्त्र भन्यौँ, हामीले मजाले बोल्यौँ, सुन्यौँ पनि। गणतन्त्र भनेको के हो त होइन, लोकतन्त्र भनेको के हो त? हामी अरूतिर नजाउँ, विशेष मुद्दामा हामी बात गरौँ है। हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ, उहाँले केही कुरा गर्नुहुन्छ। गणतन्त्र 2008मा विक्रम सम्वत 62-63को जो जनआन्दोलन थियो, त्यो जनआन्दोलनपछिको यो गठन गरिएको, सुरु गरिएको गणतन्त्र हो। गणतन्त्र भनेको के त? सिधा स्पष्ट कुरामा राजा बिनाको शासनलाई गणतन्त्र भनिन्छ। राजा हटाइएको दिन। तर अनौठो कुरा के थियो भन्दाखेरि नेपालमा राजा हुँदा पनि लोकतन्त्र आएको थियो कि 2 वर्ष पहिले 2006मा। यो अति नै अचम्मको कुरा हो, यो एकदम रहस्यमय छ। हाम्रो अग्रजहरूलाई थाहा छ, हजुरलाई पनि कतिपय थाहा होला। यस्तो संसारको पहिलो नौलो एउटा कथा।
अहिलेको पूर्व राजा ज्ञानेन्द्र शाह हुनुहुन्थ्यो, उहाँलाई चाहिँ राजगद्दीबाट निकालेर गणतन्त्र ल्याइयो। यो छोटकरीमा। अब यो राजा किन हट्यो, राजा किन हटाउनु पर्यो, यस्तो कुराहरू धेरै छन्। हाम्रो भाइ बहिनी नयाँ हुनुहुन्छ, अहिले हामी सिक्दैछौँ, सिक्दै जानेछौँ। हामी छोटो समयमा छौँ, म पनि छोटो समयमा छु, सबै आत्तिएका छन्, हाम्रो नयाँ नयाँ भाइ बहिनीहरू आत्तिनु भएको छ। प्लिज ध्यानपूर्वक हाम्रो अग्रजहरूलाई सुन्नुहोला भनिकन म